म 100 किलोमिटरमा थर्ड पोजिसनमा आएको, तेस्रो स्थानमा आएँ। 100 किलोमिटर, 100 किलोमिटर भनेको करिब करिब काठमाडौँबाट दौडेर मुङलिनसम्म पुग्छ नन स्टेप। नन स्टेप वीरेन्द्रनगर, सल्यानको खलङ्गा, जाजरकोटको खलङ्गा, पूर्व रुकुमको रुकुमकोट, पश्चिम रुकुमको मुसिकोट, प्युठानको खलङ्गा, डोल्पाको दुनै, दाङको घोराई, कपिलवस्तुको तौलिया। मेरो दौड कसैले यदि हेर्न चाहन्छन् भने टुटी खेलमा आउँदा हुन्छ।
मन पराउनेहरू थिए,
थिए सर, धेरै थिए सर, मलाई धेरैले मन पराउँछन्। ज्ञानेन्द्र साईलाई पनि मैले भेटेँ कुपन्डोलमा, उहाँसँगै बसेर पनि कुरा गरेँ, म धेरैलाई भेटेँ। तर पनि मेरो काम
केही पनि भएन।
अहिलेसम्म केही पनि भएको छैन। कोही आउँछ भने ठिकै छ, आउँदैन भने मलाई बिहे गर्नुपर्छ भन्ने पनि छैन।
सबैमा नमस्कार, म मिलन खत्री। आज चाहिँ हामीसँग कुराकानीका लागि मिस्टर कुलबहादुर साई हुनुहुन्छ। उहाँ चाहिँ जुम्लादेखिबाट नेपाल जुन काठमाडौँसम्मको यात्रा तय गरेर आउनु भएको छ र उहाँले चाहिँ जुन मैले स्थान पाइनँ भनेर विभिन्न यो प्रमाणपत्रहरू लिएर आउनु भएको छ। राष्ट्रिय खेलकुद परिषद लगायत अन्य अन्य ठाउँबाट चाहिँ उहाँले धेरै प्रमाणपत्रहरू चाहिँ जुन हात पार्न सफल हुनुभएको रहेछ र उहाँले चाहिँ 268 दिन लगाएर चाहिँ नेपाल अधिराज्यभर दौडेर नै विश्व रेकर्ड कायम गर्न चाहिँ सफल पनि भइसक्नु भएको छ। र मैले चाहिँ केही स्थान पाइनँ भने जस्तो
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
म अगाडि बढ्न पाइनँ, म गरिब भएकै कारणले गर्दाखेरि चाहिँ सोचे जस्तो मैले सफलता चाहिँ मिलेन भनेर उहाँले भन्नुभएको छ। र खासमा के हो, म वास्तविकता उहाँ दाईसँगै कुराकानी गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। कुलबहादुर दाई नमस्कार,
नमस्ते,
के छ खबर तपाईँको?
ठिकै छ सर।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले ट्याक्क 38 वर्ष जति भएँ,
38 वर्ष जति कि 38 वर्षै हो?
38 वर्ष, ट्याक्क 38 वर्ष भएँ।
विवाह गर्नु भएको छैन?
बिहा गरेको छैन।
अनि तपाईँले त विश्व रेकर्ड कायम गर्नुभएको रहेछ है, कति वर्ष अगाडि हो यो?
मैले विक्रमसम्म 2068 साल पौष 25 गते जुम्लाबाट दौडेर 2069 साल साउन 21 गते काठमाडौँको बौरमल्ल सकाएको थिएँ। र त्यतिखेर जुम्लाको सुरु गर्दाखेरि जुम्लाको प्रमुख जिल्ला अधिकारी महादेव पन्त हुनुहुन्थ्यो र काठमाडौँको प्रमुख जिल्ला अधिकारी चुडामणि शर्मा हुनुहुन्थ्यो।
ए अनि त्यसपछि के छ, गिनिज बुकमा चाहिँ नाम लेखाइयो कि लेखाइएन?
हजुर, मैले गिनिजमा नाम लेखाएको छु।
लेखाउनु भएको छ।
218 दिनमा नन स्टेप दौडेरै मैले गिनिजमा नाम लेखाएको छु।
अनि अब हामीले पनि पहिला सामाजिक सञ्जालतिर त अब देख्दै आएका थियौँ, तपाईँ जुन सेक्युरिटी गार्डको ड्रेस लगाएर चाहिँ कुद्नु भएको थियो,
मैले तपाईँको सेक्युरिटी गार्डको ड्रेस लगाएर दौडिन्थेँ मैले टुडी खेलमा।
टुडी खेलमा दौडिनुहुन्थ्यो, कसरी आयो तपाईँलाई यस्तो दौडिने, यस्तो यो बुढो उमेरमा पनि तपाईँ अब दौडेर अगाडि बढ्छु भन्ने चाहिँ कसरी लाग्यो?
हजुर, होइन, अब त्यतिखेर त अब दौड भन्ने कुरो त अब मान्छे जन्मिएपछि अब आफूमा भएको केही कलाहरू अब मर्नुभन्दा पनि अगाडि नै आफ्नो कलाहरू देखाउनुपर्छ। अब मरेर गइसकेपछि त कला देखाउने कुरो भएन, आफू बाँचुन्जेलसम्म केही नयाँ नयाँ कलाहरू गरौँ भन्ने सोच भयो। अब पहिला त्यही मैले 21 वर्षको उमेरमा गिनिज बुकमा नाम लेखाएको थिएँ। र अहिले
केमा लेखाउनु भएको थियो तपाईँले 21 वर्षको उमेरमा चाहिँ?
मैले नेपालको 77 जिल्ला 218 दिनमा एक दिनमा 68 किलोमिटरको दरले नन स्टेप दौडेरै पार गरेर मैले रेकर्ड गरेको थिएँ।
अनि फेरि पछि पनि तपाईँ दौडिनै भयो फेरि यो 2 वर्षको अन्तराल।
त्यसपछि फेरि दौडेँ, त्यसपछि तपाईँको अनि म अब अन्नपूर्ण म्याराथन अब पोखरामा पनि दौडेँ, त्यसपछि अब जनकपुर कन्टी म्याराथनमा जनकपुरमा पनि दौडेँ। अब यो भनेको अब जनकपुर कन्टी म्याराथनमा दौडेको यिनी प्रमाणपत्र।
भनेपछि तपाईँ दौडिनकै लागि जन्मिनु भएको त? त्यसो भने कुलबहादुर दाइ के हो खासमा?
हजुर, अब
जता पनि म दौडेँ भन्नुहुन्छ तपाईँ।
हजुर एकदम म दौडेर केही नाम कमाउँ भन्ने मेरो एउटा सोच थियो। तर पनि अब के गर्ने, समय र परिस्थितिले अब मलाई दौडमा अलिकता अवरोध भयो।
किन कसरी चाहिँ अवरोध भयो, तपाईँले किन समस्यामा पर्नुभयो?
समस्या अब मेन समस्या भनेको म सेक्युरिटी काम भन्ने कुरो अब आर्थिक समस्या नभएको भए त म सेक्युरिटी काम त म गर्थेन होला। त्यही आर्थिक समस्याकै कारणले गर्दा अहिले सेक्युरिटीमा अब काम गर्छु। किनभने मैले अब बिहान दौडी, अब एउटा नाइट ड्युटी गरेर अब बिहान दौडिनुपर्छ, बिहान ट्रेडिङ गर्नुपर्छ। अब त्यही मेन समस्या भने नै आर्थिक समस्या। मैले त्यही भएर दौड अहिले स्थगित गरेको छु, अहिले दौडेको छैन,
अहिले दौडिनु भएको छैन, किन तपाईँले स्थगित गर्नुभयो त खास गरी?
किनभने तपाईँको अब एउटा अब हुन्छ नि, अब बिहान के खाने बेलुका के खाने, अब एउटा आफ्नो एउटा पेटको लागि अहिले सङ्घर्ष गरिरहेको छु मैले। अब त्यही भएर अहिले दौड स्थगित गरेको छु।
ए भनेपछि अहिले दौडलाई स्थगित गर्नुभयो।
त्यही हजुर।
अनि के छ तपाईँले यो प्रमाणपत्र त चाङ लिएर आउनु भएको, के के हो दाइ त्यो खासमा के के को छ यहाँ?
यो प्रमाणपत्र भनेको तपाईँको मैले यो भनेको यो अन्नपूर्ण म्याराथनमा दौडेको 100 किलोमिटर, यो 100 किलोमिटर तपाईँको 100 किलोमिटर दौडेको तपाईँको मैले हैन, म 100 किलोमिटरमा थर्ड पोजिसनमा आएको, तेस्रो स्थानमा आएँ। 100 किलोमिटर, 100 किलोमिटर भनेको करिब करिब काठमाडौँबाट दौडेर मुगलिनसम्म पुग्छ, नन स्टेप मुगलिनसम्म पुग्छ 100 किलोमिटर।
काठमाडौँबाट मुङलिनसम्मको जुन लामो बाटो तपाईँ दौडेरै पार गर्नुभयो, तेस्रो हुनुभयो तपाईँ।
हजुर, म दौडेरै पार गर्छु। अहिले पनि म तेर्सो भएँ।
अनि त्यसपछि के के छन् अरू?
अब अरू मसँग अरू तपाईँको यो पहिलाको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव त्यो युवराज लामा भन्ने हुनुहुन्थ्यो। यो गोर्खामा मैले तल चेपेघाटबाट दौडेर माथि तपाईँको लिग्लीकोट भन्ने दरबारमा पुगेर उहाँले सम्मानपत्र दिनुभएको, यो नन स्टेप उकालोमा दौडेर यो सम्मानपत्र दिनुभएको। यो भनेको कान्तिपुर, यो कान्तिपुर हाफ म्याराथन यहाँ थापाथलीबाट दौडेर यो बानेश्वर जाने, बानेश्वरबाट कोटेश्वर जाने, कोटेश्वरबाट अनि सूर्यविनायक यो हुँदै कौशलटार, कौशलटार हुँदै तपाईँको उता सल्लाहगारी भएर सल्लाहगारीबाट फेरि थापाथली आउने। त्यहाँ मैले 21 किलोमिटर 1 घन्टा 34 मिनट 34 सेकेन्डमा मैले पार गरेको छु।
34 सेकेन्डमा।
अब यहाँ त्यतिखेर मैले तपाईँको 12 यो तपाईँको
कति वर्ष अगाडि हो है? 2018
2018मा मैले दौडेर पार गरेको, यो दौडेर पार मैले पार गरेको। यो भनेको खेलकुद परिषदले मलाई यो प्रमाणपत्र दिएको यो एउटा।
प्रमाणपत्र दिएको।
अब यिनीहरू भनेको
गिनिज बुकको चाहिँ कहाँ छ त खै तपाईँले रेकर्ड होल्डर पार गरेको?
त्यो प्रमाणपत्र मैले अहिले ल्याएको छैन, त्यो प्रमाणपत्र अहिले मेरो अब उतै अब घरमै छ। किनभने मसँग प्रमाणपत्र त तपाईँको 300वटा प्रमाणपत्र छन्। 300वटा प्रमाणपत्र झोलामा बोक्दा बोक्दै अहिले अब यति धेरै वर्ष भइसक्यो, त्यो प्रमाणपत्र तपाईँको अब जुनसुकै ठाउँमा जाँदा पनि अब कहिले तपाईँको अब खेलकुद परिषदमा गइयो, कहिले युवा तथा खेलकुद मन्त्रालयमा गएँ, कहिले प्रधानमन्त्री कार्यालयमा गएँ, अब कहिले अब वडा कार्यालय, हरेक ठाउँमा जाँदा पनि केही आर्थिक सहयोग भएन। त्यो प्रमाणपत्र बोकेर पनि काम छैन भन्ने भयो होइन, त्यो बोकेर काम छैन भनेर त्यो लथालिङ्ग गरेँ मैले।
अनि तपाईँ एउटा विकट ठाउँमा जन्मिएको व्यक्ति, जुम्ला जस्तो अब एउटा एकदमै पिछडिएको क्षेत्रमा जन्मिएको व्यक्ति चाहिँ जुन अगाडि बढ्छु केही गर्छु, यो खेलकुद बाहेक अरू चाहिँ किन रोज्नु भएन तपाईँले?
मलाई खेलकुद क्षेत्र एकदमै राम्रो लाग्यो र खेलकुद क्षेत्र केही न केही दौडेरै केही पार गरौँ भन्ने भयो होइन। अब मैले पहिला दौडेरै एउटा रेकर्ड गरौँ होइन, त्यसपछि तपाईँको अरू अरू रेकर्ड राखौँ भन्ने मेरो सोच हो।
पहिला दौड्यौँ त्यसपछि अन्य।
त्यसपछि अरू रेकर्ड राख्ने, जस्तै अब
अनि तपाईँले जुन त्यति अब 200 किलोमिटर भन्दा बढी कुद्दै गर्दाखेरि चाहिँ के खाएर तपाईँले कुद्नु भयो?
मैले त केही खाएन, तपाईँको त्यही चाउचाउ र बिस्कुट खाएर दौडेको, खुट्टामा तपाईँको जुत्तै नलाएर दौडेको मैले, खाली खुट्टा दौडेको
खाली खुट्टा। 238 किलोमिटर चाहिँ कहाँदेखि कहाँसम्म थियो तपाईँको?
होइन। 218 दिनमा मैले 12,000 किलोमिटर पार गरेको। यो नेपाल अधिराज्यभरि अहिले 12,000 किलोमिटर छ कम्तीमा पनि 12,000।
12,000 किलोमिटर तपाईँले पार गर्नुभयो।
हजुर, अब यो रिङ रोड मात्रै जोडौँ भने ए कति भने 28 किलोमिटर छ यो रिङ रोडको। अब यहाँबाट पोखरासम्म 170 किलोमिटर जति छ।
तपाईँ कहाँ कहाँ जानुभयो त त्यसो हो भने?
म सबै ठाउँमा पुगेको छु नेपालको।
पहिला कता जानुभयो?
पहिला जुम्लाबाट दौडेर मुगु गएँ, मुगुबाट तपाईँको अब त्यसपछि कालीकोट हुँदै अब यो बाजुरा हुँदै डडेलधुरा हुँदै बैतडी हुँदै अनि तपाईँको बैतडीको यो के अरे खोटपे भएर पाटन भएर माथि सतबाज हुँदै तपाईँको गोक्लेश्वर हुँदै तपाईँको यता यो कता कता तपाईँको यो उहाँ बर्दियाको तपाईँको हुन्छ नि, अब धेरै ठाउँ छ सर। अब त्यो ठाउँ त अब धेरै छ। अब मैले अब 3 डायरीमा लेखेको छु त्यो ठाउँको नाम, मैले 3 डायरीमा लेखेको छु।
त्यो चाहिँ लगभग 2 वर्षमा तपाईँले पार गर्नुभयो। त्यो बिचमा चाहिँ कतिको गाह्रो भयो?
हजुर।
तपाईँले के खानुभयो, कसले दियो खान?
त्यो बिचमा त सानोतिनो मैले अब सेक्युरिटी काम गर्थेँ, त्यहाँबाटै आएको पैसाले अब ट्रेडिङ गर्ने, त्यहाँकै पैसाले आएर जुत्ता किन्ने, अब त्यहाँको पैसाले आएर अनि फर्म भर्ने, पोखरामा दौड आयोजना भयो भने अनि ट्याक्क फर्म भरेपछि अनि त्यही पैसाले अनि दौडिने गर्थेँ म। अब राज्यबाट अहिलेसम्म केही पनि छैन राज्यबाट। अब मेरो अब केही मेरो इम्पोर्टेन्ट केही केही इम्पोर्टेन्ट प्रमाणपत्र यहाँ राखेको छु। अब किन ढाड्ने भयो कुरो, अरू काम नलाग्ने प्रमाणपत्र अरू त्यो घरमै थन्काइदिएको छु मैले।
तपाईँले अनि 60 सेकेन्डमा चाहिँ सबै जिल्लाको नाम चाहिँ भनिसक्नुहुन्छ भन्ने जुन कुराहरू नि आए, के त्यो साँचो हो?
भन्छु हजुर, साँचो भन्छु मैले,
तपाईँले यहाँ ठाउँको ठाउँ भन्न सक्नुहुन्छ?
भन्छु सर।
1 मिनटमा भ्याउनुहुन्छ?
त्यो 60 सेकेन्ड एक मिनटमै भ्याउँछु मैले, भ्याउँछु।
1 मिनटमा भ्याउनुहुन्छ? ल थोरै भन्नु त ल सर।
जुम्लाको खलङ्गा, मुगुको गमगढी, हुम्लाको सिमीकोट, बाजुराको मातडी, बझाङको चैनपुर, दार्चुलाको खलङ्गा, बैतडीको बैतडी, डोटीको सिलगढी, कञ्चन डडेलधुराको डडेलधुरा, कञ्चनपुरको महेन्द्रनगर, कैलालीको धनगढी, बर्दियाको गुररिया, बाँकेको नेपालगञ्ज, सुर्खेतको वीरेन्द्रनगर, अछामको मङ्गसेल, कालीकोटको मानमा, सुर्खेतको वीरेन्द्रनगर, सल्यानको खलङ्गा, जाजरकोटको खलङ्गा, पूर्व रुकुमको रुकुमकोट, पश्चिम रुकुमको मुसिकोट, प्युठानको खलङ्गा, डोल्पाको दुनै, दाङको घोराई, कपिलवस्तुको तौलियावा, अर्घाखाँचीको सन्धिखर्क, गुल्मीको तमघास, बागलुङ पर्वतको कुस्मा, म्याग्दीको बेनी, मुस्ताङको जमसम, तनहुँको दमौली, गोर्खा गोर्खा, काशीको पोखरा, स्याङ्जाको स्याङ्जा, पाल्पाको तानसेन, रूपन्देहीको बुटोल, नवलपुरको कापसती, परासीको रामघर, भरतपुरको चितवन, मकवानपुरको हेटौडा, बाराको कलैया, पर्साको वीरगञ्ज, रौतहटको गौर, सिराको सिरा, सप्तरीको राजविराज, महोत्तरीको जलेश्वर, सर्लाहीको मलङ्गवा, रौतहटको गौर, सुनसरीको इनरुवा, मोरङको विराटनगर, झापाको चन्द्रगढी, इलामको इलाम, पाँचथरको फिदिम, ताप्लेजुङको फुङलिङ, सङ्खुवासभाको खाँदबारी, सोलुखुम्बुको सोलुखुम्बु, सल्लेरी, ओखलढुङ्गाको ओखलढुङ्गा, रामेछापको मन्थली, दोलखाको चरीकोट, काभ्रे पलाञ्चोकको धुलीखोट, सिन्धुपाल्चोकको चौतारा, काठमाडौँको काठमाडौँ, ललितको ललितपुर, भक्तपुरको भक्तपुर, रसुवाको धुन्चे, नुवाकोटको विद्युत, धादिङको धादिङ बेसी।
भनेपछि दाइ अब 1 मिनटमा त अलि नभ्याइएला जस्तो छ कि तपाईँको तयारी नपुग्या हो?
होइन, यो मेरो तयारी पुगेको अब 1-2 मिनट अब त अलिकता कम भइहाल्छ, किनभने अब अहिलेसम्म यो कहिले
तपाईँले यो अध्ययन चाहिँ कसरी गर्नुभयो, कसरी चाहिँ तपाईँले सिक्नुभयो?
यो अब मैले अब सेक्युरिटीमै काम गर्दाखेरि अब के काम नहुने, अब ढोका खोल्ने ढोका बन्द गर्ने मात्रै काम हुने, अब दिमागमा सोच आउने केही अब नयाँ नयाँ किसिमको के रेकर्ड गरौँ भन्ने सोच भयो हुनाले अनि त्यही सोच आउने अनि त्यही उ गरौँ भन्ने भएर अनि मैले यो गरेको।
तपाईँको पढाइ चाहिँ कति हो त दाइ? तपाईँ अब सबै अध्ययन गर्न त तपाईँ खोज्नु हुँदो रहेछ, अब के छ पढाइको, के छ, कति पढ्नुभयो तपाईँले?
हजुर, पढाइ पनि अब यहीँ छ प्रमाणपत्र मेरो I8 त्यही फर्स्ट इयरसम्म पढेँ।
11।
फर्स्ट इयर पास भएँ, सेकेन्ड इयर I8 second इयरसम्म पढेँ।
ए भने अनि किन छोड्नुभयो तपाईँले बिचैमा?
अब दौडेर एउटा नाम कमाउँ, अब दौडेर एउटा
रेकर्ड तोडौँ।
रेकर्ड गरौँ होइन। अब अरूले अहिलेसम्म 77 जिल्ला दौडेर पार कसैले गरेको छैन। अब फेरि 77 जिल्ला दौडेर फेरि तपाईँको हुन्छ नि म बाहिर इन्डिया, अब यहाँ काठमाडौँबाट तपाईँको वीरगन्जको रक्सोलबाट दौडेर तपाईँको म दिल्लीसम्म दौडिने प्लान थियो मेरो। केही समयपछि दिल्लीसम्म दौडिने मेरो इच्छा थियो। अब मेन आर्थिक समस्या हो, अब पैसा नभएपछि तपाईँको अब त्यही त हो नि, अब कसरी दौडिने। जुत्ता तपाईँको 4-5 हजार जुत्तै पर्छ, अब बिचमा खाना खानु पर्यो, अब तपाईँको त्यही अब कति चाउचाउ र बिस्कुट खाएरै दौडिने भन्ने भएर अनि मैले अब बाहिर अन्तर्राष्ट्रिय दौडमा म लागेन। मेरो दौड कसैले यदि हेर्न चाहन्छन् भने टुटी खेलमा आउँदा हुन्छ। टुटी खेलमा तपाईँको म दौडेपछि म थाक्दैन, तर अरू सक्दैन, अरू हेर्ने मान्छे थाक्छ टुटी खेलमा।
तपाईँलाई कसैले भेटाउन सक्दैन। अनि तपाईँ तेस्रो चौथो भए मान्छेले किन भेटाएन त्यसो भने? योभन्दा अगाडि त तपाईँ तेस्रो चौथो भए रहेछ।
होइन, यो दौड पनि तपाईँको फरक फरक हुन्छ। एथलेटिक्स भन्ने छुट्टै हुन्छ, म्याराथन तपाईँको म त म्याराथन हो नि, म्याराथन भन्दा पनि अझ माथिको अल्ट्रा म्याराथन भन्छ, हाई उकालो उकालोमा दौडिने। तपाईँको अब यहाँबाट मुगलिङसम्म दौडिनु पऱ्यो भने अब यहाँबाट तपाईँको उता जिरीसम्म दौडिनु पर्यो भने लामो लामो दुरीमा दौडिनु सक्छु, नन स्टप सक्छु जिरीसम्म, नरोकिएर जिरीसम्म दौडिन सक्छु म।
तपाईँ अहिले पनि सक्नुहुन्छ त्यति नै जिरीसम्म यहाँ नन स्टप सक्नुहुन्छ नरोकिकन? अनि के खानुहुन्छ तपाईँले त्यस्तो त्यो दौडिने चाहिँ
चाउचाउ बिस्कुट खाने होइन, जुत्तै नलाएर तपाईँको म दौडिन सक्छु खाली खुट्टामा।
खाली खुट्टा?
त्यस्तो मसँग त्यो तपाईँको मसँग त्यति त्योसम्म मसँग शक्ति छ, जुत्तै नलाएर तपाईँको म दौडिन सक्छु।
भनेपछि तपाईँ अहिलेसम्म हार बिहोर्नु परेको छैन दौडमा? त्यसो भने अहिलेसम्म
म अब मेरो दौड मेरो जिन्दगीमा म दौडेरै केही प्रगति गर्छु भन्ने मेरो सोच हो। त्यही भए हुनाले मैले दौड क्षेत्र कहिले पनि बिर्सिँदैन, किनभने मैले 8 वर्ष सम्म मैले दौड क्षेत्र मैले लगातार दौडिराखेँ होइन। अब पोखरामा दौडेँ, तपाईँको जनकपुरमा दौडेँ, अब एभरेस्ट म्याराथन त उता एभरेस्ट म्याराथन उता सगरमाथामा दौडेँ होइन। धेरै ठाउँमा मैले दौडेको छु होइन।
तपाईँ उकालोमा नि कुद्न सक्नुहुन्छ?
उकालोमा म दौडिन सक्छु। मलाई यो रिङ रोडमा तपाईँको गाडीको खलासीले पनि गाडीमा चढ्नुहोस् तपाईँ थाक्नुभयो भनेर भन्छ। गाडी अब बिचबिचमा रोक्छ होइन सर, अब बिचबिचमा रोक्छ मान्छे, अब हुन्छ नि ओह्राल्ने अब झार्ने काम गर्छ, तर म नन स्टप म दौडिन्छु। तर उसले मलाई थाक्नु भयो होला गाडीमा चढ्नुपर्छ भनेर भन्छ, तर म रोकिँदैन, नन स्टप हो। किनभने म तपाईँको जे तपाईँको आफू बोल्छु त्यही गर्छु सर। अब किनभने आफूले नगरेको काम होइन, मैले यस्तो गरेँ उस्तो गरेँ म भन्दैन। अहिले अब आफूले गरेको काम भन्छु, किनभने बकाइदा साथ मैले गरेको छु, मसँग प्रमाणपत्र छ होइन सर, मसँग आधिकारिक प्रमाणपत्र सबै छन् होइन। किनभने मेरो बारेमा त अब 77 जिल्लाको जिल्ला प्रमुख सिडिओ प्रमुख जिल्ला अधिकारीलाई
तपाईँ बाटोको बिचबिचमा कुद्नुभयो?
बिचबिचमा कुदेर अब तपाईँको जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँ जिल्ला प्रशासन कार्यालयको सिडिओ भन्ने हुन्छ, त्यो सिडिओले मलाई यसरी तपाईँको जिल्ला प्रशासन कार्यालयको प्रमाणपत्र दिन्छ। यसरी प्रमाणपत्र दिएर अनि तपाईँको यसरी अनि तपाईँको अनि ठाउँ ठाउँमा यो भनेको तपाईँको
पत्रकार महासङ्घ शाखा जुम्लाबाट कुलबहादुर शाहीले लामो दूरी छोटो दूरी लगायत हाई अल्टिट्युड प्रतियोगिताका दौडसहित 75वटा जिल्लासम्म दौडेर जुम्लाको गरिमामयलाई उच्च राख्दै खेल जगतमा अझ तपाईँको उत्तरोत्तर प्रगति भने खै त तपाईँको प्रगति, तपाईँ जस्ता तस्तै हुनुहुन्छ त फेरि।
यो सम्मान गरेको सर यो मलाई। हजुर मेरो प्रगति सर अब केही पनि छैन। मैले जति गरेँ सर, मैले एउटा दौडेर एउटा पार गरेँ। मेरो एउटा इच्छा थियो मैले दौडेर एउटा नयाँ रेकर्ड हान्ने।
अनि तपाईँ के काम कुनै पेसालाई अँगालेर म चाहिँ आर्थिक रूपमा सबल हुनुपर्छ र साथसाथै चाहिँ खेलकुदलाई नै अगाडि बढ्नुपर्छ। अब नेपालको सरकारले त नेपाल सरकारले खासै खेलकुद क्षेत्रमा त्यति सहयोग गरिएको अब हामीले पनि देख्दैनौँ र गरेको पनि छैन भन्ने त्यो तपाईँ मनमा उब्जेन?
मलाई त सर अब मलाई त यो खेलकुद परिषद, यो युवा तथा खेलकुद मन्त्रालय, यो सरकारी कार्यालयको सर मलाई यो ढोकामा पनि मलाई जाने मन लाग्दैन। बरु सर भोकै हुन्छ नि, भोकै बस्छु सर होइन, यिनीहरूको ढोकामा म जाँदैन। बरु यिनीहरूको ठाउँमा प्रधानमन्त्री कार्यालय, तपाईँको युवा तथा खेलकुद मन्त्रालय धेरै पटक जाँदाखेरि तपाईँको मेरो खुट्टा कति दुखे, मैले निवेदन पेस गर्दाखेरि मेरो तपाईँको मेरो नाइटा समेत तपाईँको च्यातिएको छ, नाइटा समेत तपाईँको च्यातिएको छ। हेर्नु होला, त्यहाँ जाँदाखेरि नाइटा समेत च्यातिएको छ। अब पहिलाको केशव विष्ट भन्ने थियो सदस्य सचिव, युवराज लामा, यी सबै यी सदस्य सचिवहरू आए, तर धेरै पटक गएँ। अब म
अनि तपाईँले अरूबाट आश भन्दा पनि आफैले गरेर किन देखाउनु भयो भने त? त्यसो हो भने तपाईँले आफ्नो जुन खेलकुद जुन यो विश्व रेकर्ड कायम चाहिँ गर्छु भनेर लाग्नुभयो, अनि साथसाथै चाहिँ अब आर्थिक रूपलाई चाहिँ अगाडि बढाउँछु भने किन लाग्नु भएन?
हजुर
केही काम कुनै पेसालाई अँगालेर नि त अगाडि बढ्न सक्नुहुन्थ्यो होला नि त।
सक्थेँ सर। अब पढाइ पनि अब मैले त दौड क्षेत्रमै केही प्रगति होला भन्ने भयो, अब दौड क्षेत्रमा खासै प्रगति भएन, त्यही भएर अहिले मैले स्थगित गरेको छु। अब किनभने अब मान्छेलाई तपाईँको अलिकता समस्या नभएसम्म सर अब मान्छे निराश हुँदैन सर, समस्या भएरै मान्छे निराश हुने हो होइन।
अनि तपाईँकै क्षेत्रबाट त अब ज्ञानेन्द्र शाहीज्यू पनि अहिले जुन माननीय हुनुभएको छ, के छ उहाँसँग चाहिँ त्यस्तो केही पहल गर्नु भएन तपाईँले आफ्नो खेलकुदको लागि?
मैले भेटेको छु, मैले त धेरै यो काठमाडौँमा धेरैलाई भेटेको छु सर। मैले ज्ञानेन्द्र शाहीलाई पनि मैले भेटेँ कुपन्डोलमा, उहाँसँगै बसेर पनि कुरा गरेँ, मलाई केही पहल चाल दिनु पऱ्यो पनि भने धेरैलाई मैले भेटेको छु। मैले तपाईँको अब धेरैलाई भेटेँ, तर पनि अब मेरो काम अहिलेसम्म
केही पनि भएन।
केही पनि भएको छैन। धेरैलाई भेटेँ, अब हाम्रो
तपाईँलाई चाहिँ खासमा चाहिँ के थियो त, तपाईँ अपेक्षा चाहिँ के थियो त सरकारबाट चाहिँ के गर्दै हुन्थ्यो भन्ने?
सरकारको अपेक्षा तपाईँको अब सरकारले मलाई अब मैले किनभने अब एउटा दिगो शान्तिको लागि होइन, त्यतिखेर तपाईँको डाक्टर बाबुराम भट्टराई थियो प्रधानमन्त्री। प्रधानमन्त्री त्यो बाबुराम भट्टराईको पालामा अब त्यतिखेर तपाईँको शान्ति थिएन, सङ्कटकाल अवस्था नै थियो। त्यतिखेर मैले नेपालमा केही शान्ति होस्, लडाइँ झगडा नहोस् होइन भनेर मैले एउटा शान्तिको प्रचार गरेर मैले आफ्नो रेकर्ड गरेको होइन। के होला देशबाट केही एउटा राहत होला, केही होला, केही आर्थिक सहयोग होला भन्ने भयो। तर धेरैपल्ट गएँ होइन, मैले बाबुराम भट्टराईको श्रीमतीलाई पनि मैले तपाईँको बझाङको चैनपुरमा मैले भेटेको छु त्यतिखेर दौडको सिलसिलामा धेरैलाई उ गरेँ। अब अहिलेसम्म अब केही नभयो, अब कुनै पनि अब नेताहरूसँग मेरो अहिलेसम्म भेट भएको छैन। अब उहाँहरूले केही आर्थिक सहयोग भइदिएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सोच हो सर।
तपाईँको जुम्लामा चाहिँ को हुनुहुन्छ घर परिवारमा?
मेरो घर परिवारमा अब आमा बुवा हुनुहुन्न, बितिहाल्नु भयो। अब एउटा दाइ हुनुहुन्छ, बहिनी हुनुहुन्छ, अब अरू कोही छैन,
भाइ बहिनी उतै जुम्लामै हुनुहुन्छ।
जुम्लामै हुनुहुन्छ।
अनि तपाईँ अब जुन खेलकुद क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ के छ, अब घरबाट चाहिँ कतिको साथ सपोर्ट थियो तपाईँलाई?
घरबाट मेरो सपोर्ट छैन, घरबाट मेरो कुनै पनि सपोर्ट छैन। किन सपोर्ट छैन भने घरमा आफ्नो तपाईँको उनीहरू आफ्नो तालमा बस्छन्, म आफ्नो तालमा बस्छु। किनभने आमा बुवा हुनुहुन्न, आमा बुवा बितिहाल्नु भयो, दाइ छ, दाइ छुट्टै बस्नुहुन्छ, म छुट्टै बस्छु होइन। घरबाट मेरो त्यस्तो केही पनि छैन।
अनि घरमा चाहिँ तपाईँ के गर्नुहुन्थ्यो? केही त्यस्तो किसान, खेती किसान केही गर्नु भएन?
म पहिल्यैदेखि दौडिन्थेँ, म बच्चा अवस्था नै दौडिने, मेरो दौड यो दौड क्षेत्रमै हो दौडिने। अब जुम्लामा हुँदाखेरि उकालो उकालो म दौडिने गर्थेँ मैले, हिउँमा दौडिन्थेँ, कहिले तपाईँको अब यता खोलामा दौडिन्थेँ होइन, उकालो उकालोमा दौडिने। अब धेरै अब काठमाडौँ आएँ 2068 सालमा आउँदाखेरि धेरै पहिला मेरो पनि अब धेरैले अब तपाईँको उ गरे, तर अब कुनै अब हुन्छ नि अब उनीहरूले भेट्न पनि भेटेनन्। अब उनीहरूको म नाम लिन चाहँदैन। अब अहिले केही समयपछि मलाई उहाँहरूले चिन्नेछन् होइन, अब उहाँहरूको म नाम लिन चाहँदैन।
अनि काठमाडौँमा चाहिँ अहिले के गर्दै हुनुहुन्छ तपाईँ? अब रुँदै आउनुभएको थियो अरू मिडियामा, म त एकदमै गाह्रो पऱ्यो, केही खाने चामल नै छैन भन्दै हुनुहुन्थ्यो हो।
अहिले त म अलि सेक्युरिटी अब काम गर्छु। अब किनभने अब अहिले अलिकता समस्या नै छ, समस्या छ। अब बिहान के खाने, बेलुका के खाने।
अनि सेक्युरिटी कामले जुन गुजारा चल्दैन त, अनि अन्य व्यक्तिहरू पनि त त्यही सेक्युरिटी गरेर नि त खानेहरू पनि धेरै छन्।
अब सेक्युरिटी
फेरि तपाईँलाई यो भिडियो हेरेर गाली गर्नु होला, सेक्युरिटी गार्डले त मजाले आफूलाई खाना पुग्ने, श्रीमती पाल्ने त आम्दानी हुन्छ, के बोले होला भन्लान् नि।
होइन, सेक्युरिटीमा त तपाईँको यस्तो हो, सेक्युरिटीमा त एउटा तपाईँको म हुन्छ नहुने होइन, तर केही पनि पुग्दैन क्या हजुर, सेक्युरिटीमा केही पनि पुग्दैन। मैले धेरै ठाउँमा सेक्युरिटी गरेँ नि घन्टा, विनोद चौधरीको घरमा पनि मैले ड्युटी गरेँ। अब त्यो कुरा गर्ने हो भने विनोद चौधरीको तपाईँको उता यहाँ ललितपुरमा, त्यो ललितपुरमा एउटा घर छ, उहाँको घरमै मैले ड्युटी गरेको छु। खै त उहाँले हामीलाई एक कप चिया दिन पनि कन्जुसाइ गर्नुभयो। प्रत्यक्ष भेटेको छु विनोद चौधरीलाई, मैले प्रत्यक्ष भेटेको छु, उहाँको घरमा ड्युटी गरेको छु मैले, तपाईँको कुच्चो लगाएको छु त्यहाँ होइन, हरेक गरेको छु त्यहाँ। तपाईँको सामानहरू बोकेर सेक्युरिटीको ड्रेसै लगाएर तपाईँको त्यहाँको सामान आमान बोकेर पनि तपाईँको एक तला दुई तला त्यहाँसम्म पिराएको छु। अब उहाँहरू जस्तो मान्छेले त अब हामीहरूलाई होइन एउटा वास्ता पनि गर्नु भएन भनेपछि अब त्यही भएर किनभने मैले कुनै पनि ठाउँमा त्यति राम्रोसँग मैले दौडिन पाएन क्या सर। अरू जस्तो तपाईँको
अनि यत्तिको खेलाडीलाई अनि के छ त, कसै केटीहरूले पत्याएनन् भने तपाईँलाई मन पराउँथ्यो होला नि त है, पछि लाग्थ्यो होला नि, तपाईँ किन विवाह गर्नु भने यो समयसम्म पनि?
होइन, केटीहरू त अब मन त पराइहाल्छन्, अब मन त पराउँछन्, अब बिस्तारै पराउलिन्, अब मन त अब पराउँछन्, अब
अहिलेसम्म मन पराउने मान्छे भेटिएन,
मन त बिस्तारै पराउँथिन्, पराउनु त अब
बिचमा गडबड भयो क्या हो तपाईँको?
मैले मन हुन्छ नि, मैले अब किनभने केही आफ्नो केही उ गरौँ होइन, आफ्नो खुट्टामा उभियौँ। अब आफ्नो खुट्टामा उभिसकेपछि बल्ल अब मन पराएपछि अब गरौँ भन्ने भयो, के गर्ने भयो।
मन पराउनेहरू थिए
थिए सर, धेरै थिए सर, मलाई धेरैले मन पराउँछन् मन त।
तपाईँ। अनि अहिले 42 वर्ष हुनुभयो होइन?
42 होइन 38 वर्ष जति भनौँ, 38।
38 वर्षको हुनुभयो। अनि 38 वर्षसम्म पनि अब विवाह नगर्दै गर्दा त अब मान्छेहरूले त फेरि यो जुन कुलबहादुर शाहीलाई मन पराएनन्, केटीले नै पत्याएन छ भन्ला नि त फेरि।
अब तपाईँको मान्छेको बुढो भए पनि तपाईँको मन भन्ने कुरो अब बुढो हुँदैन नि। अब मान्छेको मन बुढो हुँदैन, बिस्तारै बिस्तारै अब आइहाल्छ नि त।
हो है। कस्तो खालको केटी मनपर्छ तपाईँलाई?
पटे मलाई त अब
चिटिक्क परेको,
अलिकता जस दुःख सुख,
बाहुनको भान्सामा चल्ने चाहिने होला होइन?
मलाई अलिकता दुःख सुख बुझ्ने चाहियो। मलाई त्यस्तो स्टाइल पार्ने तपाईँको त्यो मलाई चाहिँदैन,
राम्री चाहिँदैन,
मलाई त्यो राम्री मलाई चाहिँदैन। मलाई तपाईँको दुःख सुख गर्ने,
तपाईँभन्दा सानी भए नि हुन्छ,
मभन्दा सानी मन सानी भए नि हुन्छ नि, के भयो त?
हाइट मिल्न पर्दैन,
हाइट किन मिल्नु पर्यो? हाइट मिल्नै पर्दैन। सानी मन मिले भइहाल्यो नि, सानी भए नि भयो, ठुली भए नि भयो होइन, अब बुढी भए पनि भयो, चाउरी बुढी भए नि हुन्छ नि।
मन मिल्न पर्यो। बुढी भयो नि हो, अर्काको श्रीमती भयो नि हुन्छ तपाईँलाई होइन?
अर्काको त हुँदैन हजुर, त्यो अर्काको त म गर्दैन। बरु तपाईँको म त्यत्तिकै अब त्यत्तिकै बस्छु, अर्काको श्रीमती म बिहा गर्दैन। केटी नै नपाए जस्तो सर म छैन हजुर। बरु केटी हुन्छ नि नआए किन बिहा गर्नु पर्यो र?
यदि भिडियो कसरी हेर्दै हुनुहुन्छ भने सुन्दरीहरू, युवा युवतीहरू होइन, कुलबहादुर शाहीसँग आउनुहोस्, जिन्दगी बिताउनुहोस्।
हजुर हजुर
कसो?
हजुर, ठिक हो सर।
ठिक हो।
म त मसँग अब आएपछि अब किनभने दुवैजना काम गर्ने, अब कोही अब बुढो एकातिर काम गर्ने, अब बुढी एकातिर काम गर्ने होइन, अथवा बुढीलाई यता केही अफिसमा काम गर्यो अथवा केही बालुवा इट्टा बोकाइदिने, बालुवा इट्टा
तपाईँले दुःख दिनु हुँदो रहेछ अनि कहाँ बालुवा इँटा बोकाएर बस्छन् त आजकलका श्रीमती भनेको।
मैले सर होइन सर, मैले जिन्दगीमा सर मैले धेरै दुःख पाएको छु सर। मैले बालुवा इट्टा पनि बोकेको छु, खेलाडी भएर बालुवा इट्टा बोकेको छु, होटेलमा भाँडा माझेको छु। मेरो कुरा गर्ने हो भने कालीमाटीमा तपाईँ हेर्नुहोस्, कालीमाटीमा आलुका बोरा र प्याज बोकेको छु, दाम्लो बोकेर। मलाई कुनै बेला दामले पनि भन्थे कालीमाटीमा होइन, बालुवा इट्टा बोकेको छु होइन। नपत्याए तपाईँको कपनमा हुन्छ नि, सोद्धा हुन्छ, कपनमा मैले बालुवा इट्टा बोकेँ, कालीमाटीमा मैले आलुका बोरा बोकेँ, प्याज बोकेँ होइन। मैले तपाईँको होटेलमा भाँडा पनि माझेँ मैले।
तर यत्तिको दुःख गरेको मान्छेले चाहिँ किन सफल हुन सकेन त? यति धेरै दुःख गर्नुभयो, अन्तिममा तपाईँको विवाह पनि भइदिएन, सबैतिरबाट तपाईँलाई त घातै घात भएछ त।
हजुर हजुर सर, मैले अब विवाह सर मैले अलिकता अब आफ्नो खुट्टामा उभिएर मात्रै बिहा गर्छु भन्ने सोच भयो। अर्को किनभने अहिले
तर अहिले त ढिला भयो नि होइन? अब अहिले महसुस हुँदैन तपाईँलाई ढिला भयो, अब मेरो विवाह गर्न, अब त विवाह गर्नुपर्छ, कोही यसो पाइदिए नि हुन्थ्यो भन्ने छ कि छैन त?
ढिला छैन सर, त्यस्तो मलाई छैन। त्यो मलाई सर कोही आउँछ भने ठिकै छ, आउँदैन भने मलाई बिहै गर्नुपर्छ भन्ने पनि छैन छैन।
छैन।
मलाई त्यो ए बिहा
तपाईँ पाल्न सक्नुहुन्छ श्रीमती आएको खण्डमा? अब तपाईँ आफै त म पाल्दिन सकिनँ भनिरहेको अवस्था छ।
होइन, अब किन पाल्न नसक्नु? ऊ कति खाली अलिकता त खाली त होइन, कति खाली त त्यो अलिकता के अब 1 केजी चामल ल्याए दुईजनालाई भइहाल्छ, एक बोरा चामल ल्याए 2-3 महिना भइहाल्छ, कति खाली त होइन। मैले धेरै दुःख गरेको छु तपाईँको कालीमाटीमा सर। मैले आलुको बोरा तपाईँको प्याजको बोरा बोकेँ कालीमाटीमा, त्यसपछि कपनमा तपाईँको बालुवा इँटा बोकेँ होइन। मैले होटेलमा भाँडा माझेँ मैले। तर
अबको योजना चाहिँ के छ कुलबहादुर शाहीको? अब के छ, अब के गर्ने, कसरी अगाडि बढ्ने? अब तपाईँलाई सरकारले त हेरेन, अब तपाईँ आफै नै काम गरेर अगाडि बढ्न पर्ने हुन्छ होला, केही पेसालाई अँगालेर।
हजुर हजुर
तपाईँको उमेर 38 वर्ष त हो, किन यसले चाहिँ मागेर हिँड्यो अथवा अन्य भन्नु होला दर्शकहरूले, के भन्नुहुन्छ?
हजुर, अब मेरो सोच त अब अरू केही छैन। अब आफू कसरी बाँच्ने, अब आफू कसरी बाँच्ने भन्ने मात्रै सोच छ, अरू केही सोच छैन। अरू मेरो अब नयाँ अब तपाईँको केही नयाँ उ गरौँला होइन, अब फेरि तपाईँको फेरि अब केही दौडौँला होइन, फेरि विश्व रेकर्ड राखौँला, कुनै नयाँ रेकर्ड गरौँला भन्ने मेरो केही पनि सोच छैन। अब आफू कसरी जिउने होइन, जिउने अब कसरी जिउने र कसरी आफू खुसी हुने भन्ने मात्रै सोच, अरू केही पनि सोच छैन।
अनि तपाईँ दौडिने अनि यही जिल्लाको नाम भन्ने अन्य चाहिँ के आउँछ? तपाईँ के छ प्रतिभा यसबाहेक चाहिँ?
अरू प्रतिभा अब त्यति नै हो प्रतिभा।
यति नै।
यति नै हो। अब खास अब दौड अब
अलिअलि गीत गाउनुहुन्छ होइन, अलिअलि गुनगुनाउनुहुन्छ, बाथरुम सिङ्गर होइन
गीत अब हजुर बाथरुम सिङ्गर हो म।
हो है। ल ठिक छ, अन्तिममा छौँ, के भन्नुहुन्छ अब तपाईँलाई सरकारले नहेरेर तापनि अब दर्शक श्रोताहरूले माया गर्नु होला, त्यही साथ सपोर्ट पनि त ठुलो कुरा रहन्छ होइन, के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
बाथरुम हजुर। अन्तिममा अब जस सबैले अब आफ्नो ठाउँबाट होइन, किनभने मैले पहिला 218 दिनमा दौडेरै पार गरेँ, दुःख पाएँ, त्यो पनि तपाईँको एउटा खाली खुट्टाले दौडेको, जुत्तै नलाएर खाली खुट्टाले दौडेँ नेपालको 77 जिल्लाभरि होइन। मेरो पनि अब खुट्टामा कति अब फोका उठेको होला, कति दुःख पाएको होला होइन। त्यो पीडा के हो, दुःख के हो होइन। जब मान्छेलाई पीडा भएपछि उसलाई तपाईँको अब एक गिलास पानी खाने मन पनि लाग्दैन, उसलाई खाना खाने मन पनि लाग्दैन। दर्शकहरूले केही सहयोग, आर्थिक सहयोग गरिदिनु होला मलाई, किनभने आर्थिक सहयोगको अपेक्षाले म यहाँसम्म आएको मेन गरेर। मलाई मेन समस्या त्यही हो। जब मान्छेलाई आर्थिक भएन भने मान्छेको अनुहार खर्चो हुने, उसको कपडा तपाईँको हुन्छ नि, अब कपडा राम्रो नहुने, म त्यही तनावमा भएर आज अलिकता म तपाईँको झ्याउरो पाराले आएको छु।
तपाईँ तनावमा हुनुहुन्छ खास गरी, किन तनाव हुनु पर्यो तपाईँ खासमा? तपाईँ खानु भएको, हिँड्नु भएको, लाउनु भएको छ।
कहिले कहिले अब निराश लाग्छ होइन, दिमागमा के के सोच आइरहन्छ होइन, यत्रो दुःख गरेँ, अब यत्रो दुःख गर्दाखेरि अब केही न केही आर्थिक सहयोग भएको भए म त अलिकति केही सहयोग, मलाई केही आधार, एउटा जिउने आधार भइदिएको भए मलाई भइहाल्थ्यो भन्ने हो। मैले धेरै पनि अपेक्षा गरेको होइन, मेरो एउटा आधारको लागि मात्रै मैले अपेक्षा गरेको हो होइन। मलाई धेरै हुन्छ नि, मैले अपेक्षा गरेको छैन।
हस् त, धन्यवाद है त।
हस्, नमस्ते।